फेरि पनि बन्दैछ है। सबै जेरीहरू मिठाई चाहिँ हामीले बोकेर गइसक्यौँ साथीहरू। यो चाहिँ यहाँको भाइरल फुलै, फेरि घोडा फुल चढाउनेमा एकदम काम लाग्छ। यति धेरै हिँड्यो कि आज सुनबर्सी मेला जाँदाखेरि जुत्ताको हालत यस्तो भयो उक्यो। देखिँदै गएको खाडी चाहिँ अब एक खन्को घुम्नु पर्ने हुन्छ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको साथीहरू। सबैजनालाई ह्याप्पी न्यू इयर। हामी चाहिँ जाँदैछौँ आज सुनबर्सी मेला। टाढा छ त्यही पनि हामी चाहिँ रत्तापारीसम्म हिँड्दै जान्छौँ। त्यहाँदेखि चाहिँ दिदीहरूसँग अटोमा सिटीमा केमा हुन्छ जानुपर्ने हुन्छ साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। दुईजना बहिनीहरूलाई पनि लिएर जाँदैछु मैले चाहिँ। हाम्रोतिर नि सिटीहरू भए पनि खोलाबाट जाँदैन नि त, त्यही भएर नि माथि पुलमा घुम्नु छ। त्यो पुलमा घुमिन्जेल चाहिँ हामी झुर्लुङ्गे पुल हेर्दै हेर्दै बरु खोलापारी नै पुग्छौँ भनेर आँट लिएर हिँडिराखेको छौँ। नहिँडेको धेरै भयो। अस्ति मङ्गलबारे गएर आउँदा त खुट्टामा घाउ भयो चप्पलले, झन् आज के हुने हो, गाह्रो छ। सुनबर्सी मेला प्रायः त धेरै मान्छेहरू आउनुभएको होला नि त्यता त, इटरीहरूतिरबाट त आउनु हुँदो रहेछ। अनि के कुरा गर्नु,
हामी
हामी झन् यहीँको भन्दा पनि कति टाढो छ नि त नि, तर रहर लागेपछि अब वर्षमा एकचोटि लाग्ने मेला हो नि त, त्यही भएर हामी चाहिँ जाँदैछौँ। म चाहिँ सुनबर्सी मेला नगएको कम्तीमा पनि 6-7 वर्ष भइसक्यो। पहिले सानो सानोमा बुवाहरूसँग दिदीहरूसँग चाहिँ गएको थिएँ म साइकलमा, त्यहाँदेखि चाहिँ गएको छुइनँ। हेरौँ कस्तो भएको छ। मेरो त बिहे भएर छोराछोरी भइसक्यो, झन् त्यो मेला कस्तो भइसक्यो होला अहिले त अलिक राम्रै भयो होला सायद पहिलेको भन्दा त। तिमीहरू गयो हिजोअस्तिको सालमा पनि राम्रो भएको होला नि? लाग्यो साथीहरू। अब चाहिँ एक दिन पानी पऱ्यो भने बाटोको हालत चाहिँ यस्तो। झुर्लुङ्गे पुल, यो झुर्लुङ्गे पुल भएपछि नि तिमीहरू पनि मलाई बेच्नु सघाउन आऊ है ल, हेल्परहरू। पानीपुरी चटपटे चिसो बेच्ने हो, एक महिना त मजाले चल्छ नि। कता कताबाट हेर्न आउनुहुन्छ। अरू ठाउँमा बन्द त हामी नयाँ हुँदाखेरि हेर्न जान्छौँ नि, झन् यता हाम्रै ठाउँमा मालामाल। 10 रुपियाँ दिन्छु दिनको तिमीहरूलाई। पहिले हामी सानो हुँदा त नि आज 1 गतेको दिन उठेर हेर्दाखेरि साथीहरू नि बिहानदेखि मान्छे हिँडेको हिँडे, अँध्यारोदेखि साइकलमा बाइकमा आफूसँग के के छ त्यहीसँग हिँडेर बाटै खाली हुँदैन थियो नि।
बिहानदेखि उठेदेखि
अहिले त एउटा दुइटा सिटीबाट मात्रै गयो, नजिकै त हाम्रोतिरबाट पनि होइन नि सुनबर्सी मेला, तर पनि हामी चाहिँ सानैदेखि गएको हुनाले रहर लाग्छ क्या। यसपालि चाहिँ मैले जानु पाएँ, नभए अरू बेला चाहिँ आफूलाई पनि जान मन लाग्दैन थियो क्या। अहिले चाहिँ यसो भिडियो बनाउँदै जान्छु, त्यही भएर अलिक रहर लागेको। होइन भने त यस्तो घाममा त नि छाता पनि फेरि कसरी लाग्छ होइन।
उहाँहरू न उहाँबाट नि हजुर यो बनिसक्यो अरे त्यहाँको त।
त्यसै कालो यसै कालो पुल वहाँ पर पनि दोस्रोमा आयो अरे, पक्कै पनि हाम्रोमा तेस्रोमा आउँछ, चिन्ता नगर। अब चाहिँ हामी साथीहरू खोला पनि आइपुग्यौँ। जुत्ता हातमा बोकेर अब पारिपट्टिसम्म जानुपर्ने हुन्छ। यसरी हातमा बोक्ने जाने हो। मैले चाहिँ मेलाहरू जाँदाखेरि अप्ठ्यारो हुन्छ भनेर ब्याग यो बोकेर आएको है, एकदम सजिलो हुन्छ। हामीले चाहिँ खोला पनि तरिसक्यौँ साथीहरू। यहाँ चाहिँ पानीभन्दा पनि धेरै बाँस छ नि त, अनि खुट्टा गाडिहाल्छ। आज झन् त्यति साह्रो होइन, अस्ति खोला हेर्न आएको बेला चाहिँ एकदमै धेरै बाँस थियो। त्यो दिन चाहिँ अघिल्लो दिन पानी परेको थियो नि त ठुलो, त्यही भएर होला। चढ त केटी हो तिमीहरू त, जुत्ता लाएर जाने यहीँबाट। अब बिजोक छ अवस्था, कहिले यो झुर्लुङ्गे पुल हुन्छ र यो माथि माथिबाट आउनु।
तपाईँले भेटिन्छ
भेटिनास्? यी तिमीहरूको फेभरेट दुध चिया आउँदै रहेछ है, चिनी लिएर आएर कपमा भरेर खाइहाल। अब चाहिँ जुत्ता लाएर जानुपर्ने हुन्छ साथीहरू, छिटो छिटो। यतिखेर चाहिँ हामी वहाँनिर दिदी घर पुगिसक्ने भनेको थियौँ हिजो प्लान गर्दाखेरि, तर अहिलेसम्म हामी खोलामै छौँ। कसरी हिँडेर दिदी घरसम्म पुग्नु भनेर चाहिँ मलाई टेन्सन लागिसक्यो, पसिना छुट्नु थाल्यो नि त, त्यही भएर बरु आरामले घरमा बसेर नेट चलाएको भए ठिकै हुन्थ्यो। तर आज सबैले नि happy new year happy new year भनेर मोबाइलै पड्किन्थ्यो होला हौ। हामी चाहिँ दिदी घर छेउमा पनि आइपुग्यौँ साथीहरू। अब चाहिँ यहाँ सिटीमा जानुपर्ने हुन्छ। साह्रै छिटो पनि लिन आउनुभयो त, आमामा जुत्तै फाट्ने गरेको हिँडाएर यहाँनिर सिटी आएको छ। अब चाहिँ चढेर जानुपर्ने हुन्छ दिदी घरसम्म। दिदीलाई मैले अघि सिटी पठाइदिने भनेको थिएँ, ठ्याक्कै घरसम्म आएपछि पठाउनु भएछ हो। उहाँबाट आइपुग्ने हो आमामा। हामी चाहिँ अब दिदी घर पनि आइपुगिसक्यौँ, सबैजना लाग्यौँ अब मेलातिर। सिटी पनि रेडी, चढौँ चढौँ ल। तपाईँलाई त धमाधम होला नि अङ्कल, हामीलाई उता फ्याल्दै फ्याल्दै कुदिहाल्ने होला फेरि फर्केर। चढौँ चढौँ ल। लाग्यौँ अब चाहिँ हामी सुनबर्सी मेला। कहिले नछोड्ने हो तपाईँहरूले मेला? हामी गर्ने मैले त छोडेँ त 5 पनि हिँड्दै आउनु पर्यो घर त, खुट्टा फर्केर चुडो जस्तो हुन्थ्यो होला। हामी चाहिँ बक्रा खोला पनि आइपुग्यौँ साथीहरू। अब यहाँ चाहिँ हिँड्दै जानुपर्ने हुन्छ, किनभने सिटी चाहिँ जाँदैन रहेछ, त्यही भएर खोला छ नि त, झुर्लुङ्गे पुल चाहिँ छ, तर यहाँबाट चाहिँ हिँड्न पाइँदैन अरे, किन भनेर चाहिँ मलाई थाहा छैन।
झर्छु अरे हामी।
बनाउनु त पहिले नै बनाएको हो है।
हाम्रै सेफ्टीको लागि हो त झर्छु भनेर।
हो के भयो त, पानीमा चिसो त हुन्थ्यो होइन, नधेर गएर पानी छ।
पौडी खेल्दै।
यहाँ चाहिँ पुरा पूजा गराउनु भएको छ। मर्छ नै मर्छ लडेर। यस्तो बाटोमा हिरो पाराले कुदाउँदाखेरि यहाँ हामी त सिटी राखेर हिँड्दै आउँदैछौँ होइन। जाम धन्न भाटाको पुल रहेछ, यो चाहिँ पैसा तिर्नु पर्ने हो कि फ्रीमा हो? पानीबाट पैसा तिर्नुपर्छ गएर, म त पानीबाट जान्छु खै। पैसा तिर्नु भनेपछि फेरि हल्का ज्वरो आउनु थालिहाल्छ कि, फ्रीमा हो भने चाहिँ जाइन्छ। लाग्यो हामी चाहिँ अब 10 रुपियाँ गोटाको पुल तरिसकेर अर्कोपट्टि चाहिँ म बस्नुपर्छ है काटी दिदी। यता त मान्छे हुँदो रहेछ, उता बसेर 5 रुपियाँ मात्रै हेरेँ आएको चाहिँ। बिजनेस गर्ने मात्रै दिमाग आउँछ अचेल त, किन हो किन। यो हामी भाटाको पुलबाट आयौँ त यति सजिलो के अरे, यति नजिकै भयो, झन् यो पुलबाट आएको भए त राम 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 कति लामो नि,
साँच्चै नि। तर अलिक पर
झन् पानी टेक्नु परेन नि। हामी चाहिँ जुत्ता खोलेर अब हिँड्दै आउनुपर्छ होला भन्दै थिएँ। हजुर मेला खर्च छाता किनिदिनु मेलामा? ल आफू त मानेको पात्ता उडेर आउँछु, कहीँ भेट्यो भने। खर्च हुने कुरा नभन्नु न, मेरो माइग्रेन बल्झिन्छ, बहिनी बिमारी छ भनेर थाहा छैन, गोलीले पनि निको हुँदैन, 3 घन्टा बिएस नभई त। अब चाहिँ हामी लगभग मेला पनि आइपुग्न आँट्यौँ भन्दा पनि अझै 20 मिनट जति लाग्छ होला हिँड्दै। आज चाहिँ हाम्रो दिनभरि हिँड्ने मात्रै लेखेको छ है क्या हो। आज 1 गतेको दिन जे गर्यो त्यही हुन्छ भनेको होइन, जहिले हिँड्नु पऱ्यो भने।
हो साँच्चै।
बाटोमा अलिक भिडभिड देखिन थाल्यो है, जाने भने धेरै आउनेको क्रम धेरै छ है। अघि पूजासुजा गर्ने मान्छेहरू चाहिँ गएर आइपुग्न आँट्नु भएछ घर पनि। हामी चाहिँ अहिले हिँड्दैछौँ। अब चाहिँ मेला लाग्ने ठाउँमा पनि लगभग आइपुग्यौँ। एक फन्को अब घुम्नुपर्ने हुन्छ है पोखरी। हो यस्तो घाममा हिँड्ने काम चाहिँ नगरौँ होला हौ, अबदेखि पछि प्लेन किन्छु त अनि मात्रै आउने म, त्यहाँभन्दा यताउता आउँदिनँ
प्लेन चाहिँ ल्यान्ड कहाँ गरिदिउँ झाडामाथि?
म।
अँ
मकै सकै बारीतिर।
मम्मी हौ।
मेला भनेपछि यतिको बोलबम पाराले हिँड्दै चाहिँ आउनुपर्ने हुन्छ है फेरि, बाटैभरि फेरि खानेकुरा देखेर
घाम घाम लागिसक्यो।
है। आज त पैसा खर्च हुँदैन नि, जेठी दिदीसँग आएको छौँ। ए हिलो पो रहेछ हौ, ठिक छ नयाँ जुत्तामा हिलो लाग्ला है, हिलो रहेछ अलिकति भरे बहिनीले भनेन नभन्नु। राम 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 खरबुजो। सुनवर्षी मेला लागेको चाहिँ यसरी थाहा हुन्छ है, बाटैभरि खरबुजो। के खान्छस् बहिनी खरबुजो, खाँदैनस् बहिनी खरबुजो, यस्तै हो। अब
भित्र छिर्नु न।
हाम्रो सुनवर्षी मेला टाउकै मात्रै आउँछ त हौ। यो चाहिँ यहाँको भाइरल फुलै, फेरि घोडा फुल चढाउनेमा एकदम काम लाग्छ। अलिक उतै पुगेर किनौँ होला हौ, भाँचिहाल्छ क्या फेरि, एकदम कमजोर हुन्छ। त्यहाँदेखि गरेको खाडी चाहिँ अब एक फन्को घुम्नु पर्ने हुन्छ। घुम्नु त 3 चोटि घुम्दा पनि हुन्छ, तर हामी चाहिँ एकचोटि मात्रै घुम्छौँ होला सायद, एकदमै धेरै गलेको छौँ, एकदम ठुलो छ, त्यही भएर। पूजा गर्ने सामानहरू चाहिँ सबै ल्याउनु भएछ दिदीहरूले, तर लाइटरै ल्याउनु भएन रहेछ। छिटो किनौँ है लु, पूजा गरिहालौँ। हामी चाहिँ एक राउन्ड अब यो पोखरीको चामल छर्किँदै हिँड्दैछौँ साथीहरू, के के उयसहरू माग्दै। यहाँ चाहिँ पुरा हुन्छ भन्ने सुनेको छु, त्यही भएर मैले पनि पूजा गर्दै हिँडिरहेको छु।
यहाँ चाहिँ माइकिङ हुँदैछ, यहाँ चाहिँ दानहरू दिन पनि मिल्दो रहेछ पैसाहरू। मेला चाहिँ यस्तै लागिरहेछ साथीहरू। म चाहिँ हजुरहरूलाई एकचोटि सरर देखाउँछु सबैतिर। हामी चाहिँ पूजा गर्दै पनि हिँड्दैछौँ अनि भिडियो बनाउँदै पनि हिँड्दैछु। एकदमै धेरै पूजा हुने ठाउँ यो चाहिँ, अरू ठाउँमा भन्दा यहाँ चाहिँ धेरै हुन्छ। त्यहाँ टिका लाउँदै डोरो बाँध्न पनि मिल्छ है। हामीले चाहिँ एक फङको पोखरी घुमेर पूजा पनि गरिसक्यौँ साथीहरू। अब चाहिँ जाँदैछौँ टिका लाउनको लागि, परै जानुपर्ने हुन्छ। खै जुत्ता टेक्दै नआऊ न केटी हो, जुत्ता पनि बोक्न सकिरहेको छैन, उल्टो टेक्दै आउँछन् नि, गाह्रो छ आज चाहिँ। यो पोखरी सबै घोडा फुलले भरिरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। मेरो चाहिँ आवाज त्यतिखेर आएको छैन होला, त्यो पनि म चाहिँ जति सक्दो ठुलो स्वरले बोल्ने कोसिस गर्दैछु, किनकि मैले चाहिँ भोइस ओभर गर्नु नपरोस् भनेर। खाना नखाइ भने यतिको स्वर चाहिँ मैले निकालेकै हो क्या।
सानो बाबा उयो फुलेको जाँदा
हजुर ठुलो बाबा, रोटी पनि खेलाउँदैछ नि तैँले मलाई आज? नभए खेलाउनुहोस् भने यहाँ छौ।
म पनि उयो
एक भेट्छेस् चुलेसी खान्छेस्, तावा खाने
म ठिक हुन्छ।
कुनको पो ठिक हुन्छ बरु कि शीतली। जे जे चाहिन्छ यहाँ चाहिँ सबै छ है। यो ट्याटु चाहिँ स्पेसल है यहाँ सुनबर्षी मेलाको। त्यो चाहिँ म अहिले एकछिनमा हान्छु सायद, तर पहिले पहिलेको जस्तो अलिक भिड रहेनछ। सानोमा आउँदाखेरि एकदमै धेरै भिड जस्तो लाग्थ्यो मलाई, कि अलिक बेला नभएको हो कि।
सानो बाबाको लागि
चस्मा मेरो लागि हो भन्नु न भन्दै हुन्छ, भन् जा गर।
अहिले एकछिनमा
लाग्यो। अब चाहिँ हामी भिडभाडदेखि यस्तो नाक च्याप्टाउँदै भए पनि अब एक दुई राउन्ड घुमेर त हेर्नु पर्यो। यत्रो दुःख गरेर हिँड्दै हिँड्दै आएको छौँ यहाँसम्म। सिटिया पनि चढ्यौँ एकछिन त, तर चढेको भए धेरै हिँड्नु पर्यो नि त हामीले, त्यही भएर। यो चाहिँ कस्तो खालको गेम हो? म चाहिँ यहाँ खालको खालको गेम देख्छु तर नि एउटै खेल्न आउँदैन त।
हो।
आजको सुनबर्षी मेला चाहिँ खरबुजा र पाइनएप्पलले भरिएको छ है। बबल्टी पनि छ, खानु हुँदैन दाँत किराले खान्छ।
रायमाझी आमा पदम कुमार रायमाझीको नाममा रु 510 रुपियाँ प्रदान गर्नु भएकोमा धेरै धेरै धन्यवाद।
बबल्टी हो यो, सर्बत पानी हो। चित्र चाहिँ बबल्टीको हो नि, खानेकुरा त उही सर्बत पानी हो।
100 रुपियाँ कुटामा
अभिषेक भट्टराई ठेगाना,
यता 100 रुपियाँ।
100 रुपियाँ गोटा हो यो, त्यत्रो महँगो कसले किन्छ?
अभिषेक भट्टराई ठेगाना।
यताको लाइनमा चाहिँ एकदमै धेरै पोतेहरू के के हातमा लाउनेहरू छ। भरे आमालाई किनेर लगिदिनु पर्ने हुन्छ।
मम्मी कहाँ पुगिराख्नु भयो टिका दिदी?
त्यति साह्रो भिड छैन त, देखिन्छ त।
हराइन्छ नि त। अहिले त
हराइस् भने म सूचना थपिदिइहाल्छु नि। अन्त पोहोर जस्तो भिड रहेछ, देखिरहेको छ क्या, पर हिँड्दै गरेको मान्छे पनि चिन्दैछ। टिका कहाँ लाउने हो अब? टिका लाउने ठाउँमा आयो है। तैँले आशीर्वाद दिने तैँले लाग्न राम्रो। हामीले चाहिँ टलक्कै रातो टिका पनि लगाइसक्यौँ निधारमा। अब चाहिँ खाजा खान जानुपर्ने हुन्छ। पूजा गर्ने कार्यक्रम सक्यो। मान्छेले नै हेर्दै हुन्छ त्यताबाट के भन्दैछ यो बहिनीले भनेर, तर मैले चाहिँ भिडियो बनाउँदैछु है। जाम्लो यहाँ के गर्छ? यहाँ कुन चाहिँ गर्छ? फुल हान्दैन बिचमा 10 रुपियाँको हो, 20 रुपियाँको अरे। त्यहाँ त्यो हान्ने अलिक कम भइरहेछ मलाई। बिचमा राम्रो हान्दिउँ न, चन्द्रपट्टि नै गरेको।
यो फेरिमा यहाँ हाल्दैन त दुईजनाले हाल्नु त एउटा सानो नानीलाई।
त्यति त हान्दिनँ न, घाटो लाग्दैन होला। बिचरा छान्नु पर्ने फेरि यत्रो छानेको रहेछ नि त। आज चाहिँ है माइक बोलेको मात्रै आउने पर्यो, मेरो साउन्ड भन्दा पनि त्यो पनि ठिकै छ। अलिअलि भरे घरमा गएर बनाउनु पर्ने हुन्छ साथीहरू।
पूजापाती सब
ट्याटु पनि हानिसक्यौँ। अब चाहिँ हामी लाग्यौँ खाजाको त खोजीमा। भोक लागेर बोली पनि लडबडिँदैछ हौ।
पूजा गर्न आएको मान्छे नखाइ आउनु पर्यो नि, यतिको धर्म गएपछि कमाउनु पर्ने हुन्छ। रोटीपिङ पनि रहेछ है पर। हामी चाहिँ अब खेल्ने एकछिनमा, पहिले खाजा खाइसकेर। तपाईँ पनि खेल्ने केटाकेटीलाई होइन, त्यस्तो डर हुन्छ माथिबाट तल झर्दाखेरि। आफू त 5-6 चोटि खेलिसकेर डर लाग्छ।
म खेल्छु नि त।
एकदम भिड छ, देख्न सक्नुहुन्छ साथीहरू। कतिजना त त्यहाँ मेरो भ्युवरहरू पनि सुनबर्सी मेला आइराख्नु भएको होला।
हेलो, टकिँदैन।
टप्किदिनु हिँड आगे चल आगे, खर्च हुने कुरा त मेरो छेउमा नगर भन्दैछ केटाकेटी हो। बरु आफू पनि खाँदिनँ, हिँडेको हिँडेको गर्छु। दिदीले नकिनिन्जेलसम्म केही खान्न पनि किन्दिनँ पनि। यतिको चाहिँ हुनुपर्छ है, दिदीसँग आएपछि ठग्नु परेन। आफ्नो भोलिपछि पैसा अर्को मेला जाने। मलाई चाहिँ फेरि यस्तो टपहरू झुम्काहरू देखेपछि एकदमै मनपर्छ, त्यही भएर एक दुईवटा चाहिँ लानुपर्ने हुन्छ साथीहरू।
कति राम्रो
यो पनि मलाई चाहिँ लानु पर्यो। यस्तो टिकटक भिडियोहरू बनाउँदाखेरि हेर्दै लाउनुहुन्छ।
स्ट्रबेरी हेरेर यहाँ
कुन राम्रो छ अरू खै स्ट्रबेरीको
यता मुनि यता।
मन पर्दैन, त्यही भएर लाग्दिनँ म त चाहिँ। सुरुमा चाहिँ म फलफुलदेखि सुरु गर्नु पर्यो। कसरी हौ यो? आम्माम, यसलाई यो काटेकोलाई त्यसो है, काटेको खान्छु ल एउटा।
त्यसै हो।
दिदी किन्ने मान्छे यहाँ अगाडि भएपछि के गर्नु र, यतिको त खानु पर्यो, नखाने भनेको बहिनी खाऊ खाऊ भोकै छौ भनेर खानु पर्यो नि। छिटो छिटो
नसकिने भयो।
सक्नुहुन्न नि फेरि, हात खाली छैन कि। हौ है हौ। यतापट्टि अब बाटो पारतिर रोटीपिङ भएकोतिरहरू पनि हजुरहरूलाई देखाउन ल्याउँदैछु साथीहरू, मजाले हेर्नु होला, नआए पनि मेरो भिडियो मार्फत हेर्नु होला। खाजा चाहिँ कता पाउँछ, अरू केही मतलब भएन, अब चाहिँ खानेकुराको मात्रै ऊ पर पाउने रहेछ। जाम। म चाहिँ यहाँ छोला भटुरा खान थालेँ, के हो नाम पनि थाहा छैन, आलु मटर देखेँ त्यही भएर मागेर खान थालेँ अरे। मलाई थाहा छ अहिले भोक त मर्दैन मेरो, किनभने यहाँ चाहिँ भेज मात्रै पाउँदो रहेछ, त्यही भएर।
ल
के हो यो कोका कोला हो कि खैहरू? केकको हो? हुन्छ।
यो 1 लिटर होइन, यहाँ तान्नु
एक होइन यो दुईवटा हो,
यहाँ उही तान्न चाउमिन भन्छ।
एक पनि होइन नि यो। दोकानमा चाहिँ यहाँ कोक पनि होइन, त्यही भएर छिमेकीबाट सापटे मागेर ल्याइदिनु भयो। कति महँगो होला नि आमाम। चाख्छु ल कस्तो छ, बल्ल सास आयो नि हौ। लु भन त अघि के भन्दै थियौ? मेरो सबैभन्दा सुरुमा आइपुग्यो, म चाहिँ खान थालेँ। कान्ति छोरा सबै आलु नखाने मात्रै हो, चोखो मात्रै। त्यो पनि च्यातेर हाल्छ आज, एकदम मिठो छ। हामी चाहिँ रोटी पनि खेल्न लागेको अब साथीहरू, कताबाट जानु हौ? जाम जाम। टिकट लिइसक्यौँ है, दाइले लगी पनि सक्नुभयो। लाग्यो अब चाहिँ एकै ठाउँ बस्नुपर्ने हुन्छ, डर लाग्छ नि त है। किन होइन केटी हो, पालो आयो हाम्रो, त्यो अर्को पालीमा चाहिँ हो। तिनजना चाहिँ खाँदैन पनि बस्नुपर्छ है, सानो सानो छौ तिमीहरू। हामी चाहिँ फाइनली रोटेपिङमा पनि बसिसक्यौँ साथीहरू, अब चाहिँ खेल्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ पुरै सुनबर्सी मेला देखिन्छ है, फेरि माथिबाट खिचेको भनेको माथिबाटै हुन्छ नि त, त्यही भएर म चाहिँ ठुलो स्वरले गराउँदैछु, किनभने साथीहरूले सुन्नुहोस् भनेर। कस्तो लागिरहेछ केटी हो? रमाइलो लागिरहेछ? एकदमै धेरै रमाइलो लाग्छ। म चाहिँ फेरि अस्ति भर्खर कन्सर्टमा पनि खेलेर आएको, त्यही भएर म चाहिँ डर लाग्दैन। यहाँ चाहिँ अलिक सानो छ, उहाँ त कत्रो थियो नि हौ यहाँभन्दा। सुनबर्सी मेला आएपछि रोटेपिङ चाहिँ खेल्नै पर्ने हुन्छ, कति वर्ष पछाडि आएको हुन्छ, त्यही भएर हामी चाहिँ तिनजना मात्रै खेल्दैछौँ। दिदीहरूले चाहिँ पर्खिरहनु भएको छ हामीलाई, दिदीहरूले चाहिँ डर लाग्छ अरे नखेल्नु हुने अरे, कतिखेर मजाले हल्लिन्छ भनेर म चाहिँ पर्खाइमा छु है। डरसम्म चाहिँ नडराउने, रेडी? सुरु नभई डराउनु थाल्छ कि दारू, के हुन्छ नि, म त मजा लाग्छ।
अच्छा।
गजब बेइज्जती है।
हामीलाई चाहिँ रोटीपिङमै खेल्छ कि अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ होइन। म आफै बनाउँछु, भिडियो बनाएको हो नि त दाइ, खेल्न आउँदैन होइन, आउँदैन क्या खेल्न। यो के गेम हो मलाई थाहै छैन, आज देख्दैछु। लात्तीलाई भक्क हान्दा गिलासमा लाउनु, फेरि मेरो चाहिँ गोलै लाग्दैन खुट्टाले। होस् अर्को साल खेल्छु ल, चस्मा लाउनु। हिरो जस्तो देख्यो गयो त्यसमा मजाले लागेको। अब चाहिँ हामी उयो दाइले चाहिँ हामीलाई त्यो के हो एउटा खेल्नु भन्यो भने गोलले गिलासमा हान्ने, तर त्यो चाहिँ मलाई आउँदैन क्या, के हो म केही बुझ्दिनँ त्यस्तो। सो हामी चाहिँ खेलिनौँ, अब चाहिँ लाग्यौँ। जाम जाम लिन जाम जाम। अघि हामी खेल्ने बेलामा त्यतिखेर भिड थिएन, अझ रोटीपिङमा एकदमै धेरै भिड भइसकेको छ। झन् हामी चाहिँ अघि खेल्यौँ है, लु जाम हिँड लु। लाग्यो अब चाहिँ हामी दिदीहरूलाई खोज्दै। यहाँ दाइले गेम खेल्न बोलाएर दिदीहरू नै हराउनु भयो, कहाँ जानु जानु है। अघिसम्म देखिरहेको थियो, दिदीहरूले हामीलाई खोज्दै हुन्छ होला, हामीले दिदीहरूलाई खोज्दैछौँ। यस्तै बिजोग हुन्थ्यो क्या, मैले चाहिँ नानी लिएर आएको भए, त्यही भएर मैले चाहिँ आज नलिकन आएँ। एकदम धेरै गर्मी हुन्छ नि त यहाँ, त्यही भएर छाता चाहिँ छैन आफ्नो, कसैले खोज्छ हौ। आयो है जाम। खाने हो केटी हो जुस अब यसो छोरालाई पनि खेलाउनु त लगिदिनै पऱ्यो होइन, आमा मेला आएपछि। टुकुलाई के चाहिन्छ भाइ? यो मात्रै होइन
नहोला न।
भन्, 50 रुपियाँ के किन्छस्? यो चुरा यसो गर्दै खेल्न हुन्छ। यो कोपी चाहिँ कसरी हो? सबै 100 100 रुपियाँ गरेर केही न हो त्यस्तो। यो एउटा मेरो छोरालाई खुसी पार्नु परेन अब। के चेताइदिनु भनेर नि भाइ, यो पनि एउटा होइन, उसलाई केही चाहिँदैन किनै। नानीको लागि खेलाउनेहरू पनि किनिसक्यौँ। अब चाहिँ हाम्रो यहाँनिर घर जाने बेला पनि भइसक्यो। सुरुवात गरिहाल्यो छोरी, अर्को फेरि पड्काउने पनि भेटिहाल्यो। फेरि खोला त केटाकेटालाई चाहिँ यो खेलाउनेको दोकान त डोजर हो किन गली रोटीपिङ खेलेर छिटो किन, छिटो किन जानुपर्छ अब।
के लान आँटेका?
उसको भाइलाई भाइ बहिनी छोराछोरी भनेको त गाह्रो छ नि त। ए यो ल्याइदिएर आइज ल भन्दा यसको भाइ सानो अघि आउने बेलामा डोजर सोजर भने त जाम। अब हामी चाहिँ अब पेडाहरू पारिपट्टि खोलाको डिलमा गएर किन्ने, किनभने यहाँबाट लगिदियो त गरम हुन्छ नि, त्यही भएर उतै किन्दै जानुपर्ने हुन्छ। जाम जाम अब चाहिँ बाहिर निस्क्यौँ,
खै कुइनी हिँडे हिँडे भयो क्या
जे देख्यो त्यही मनपर्छ, किन्नु मन लाग्छ। झोला भरिसक्यो नहेरी जाने अब चाहिँ यसरी गाडी हेर्नु यसरी दोकानहरू जान्न,
सानो बच्चालाई यसरी छोपे यसो।
आँखा चिम गरेर नभए त घाटा लागिहाल्छ, किन्नु परिहाल्छ। यस्तै बाटो थोरै, सामानहरू धेरै छ यता। के तँलाई सिन्दुर किनिदिनु अरे कि के भने कि सिन्दुर पोते भने चाहिँ किनिदिन्छु है तँलाई मैले, अरू चाहिँ हुँदैन। 10 रुपियाँ गोटाको कत्रा कत्रा मुटु हौ। अहिले चाहिँ पुरा माहौल तातिरहेको चाहिँ भिड। अब चाहिँ सुनबर्सी मेला जस्तो लाग्नु थाल्यो नि त। अघि त अलिक मान्छेहरू कम हुनुहुन्थ्यो, पूजा गर्ने मात्रै अलिक बिहान बिहान आउनुभएको होला जस्तो लागेको थियो मलाई, हो नै रहेछ।
चिम्टी खाने खाने
गुडिया त यत्रो गुडिया छ, तर मैले एउटा पनि किनेर लगिनँ। जामैलो हिँड हिँड केटी हो हराउला भए फेरि म पोस्ट हानिदिन्छु नि, ट्याग गरिहालेँ क्या तिमीहरूलाई नै। फेरि दुईजना केटीहरू हराएको सूचना भन्दै। अचेल चाहिँ बिकाउन लागि पनि भाइरल चप्पल, भाइरल लुगा। छिटो किनिसक है, अब निस्किने बेला भयो।
स्कुटीमा झुन्डाउने किन्दैन?
स्कुटीमा हिँड्न किनिदिने, मेरो गाडीमा हिँड्न किनिदिनु न। कसरी हो यो भाइ? यो वर्षको लागि सुनबर्सी मेला पनि घुमिसक्यौँ हामीले चाहिँ। अब चाहिँ निस्किनुपर्छ, नखाने हो बाहिर निस्केर खाऊँ न, टाउको दुख्न आँटिसक्यो। कहाँ मिठो पाउँछ खाम, मिठो पाउँछ भने त खानुपर्छ है। चिनेको हो कि क्या? चटपटी खाएर जान्छ ल अब, चटपटी खाऊँ न। अघि हामी चाहिँ खाजा खानु गएको, केही पनि लगेन त्यही भएर अलिअलि खाएर आयौँ चना मटरहरू। मेला आएर पानीपुरी चटपटी चाहिँ नखाइजानु हुँदैन, त्यही भएर।
40को भयो
हामी अगाएपछि भयो भयो भन्छौँ, भरे 1000 रुपियाँ भइरहेको हुनु अरे। छिटो छिटो मेरो मुख खाली भइसक्यो।
मिठो लाग्यो मलाई चाहिँ पानीपुरी। खै सुबह त केटाकेटीले खानु हुँदैन, तपाईँ नखाने टिका दिदी?
बहिनी तानु कान। हेलो।
थापेर खाइदिन्छु फेरि भोक लागेको होला म त। मेरो पालो आएन, मिठो नि पालो। यता फेरि पानीपुरी लभर हो, यसलाई के सोध्नु। ठिक्क छ अमिलोहरू सबै। हामी चाहिँ अब मेलाबाट पनि निस्क्यौँ, भिडभाड फेरि उस्तै छ, मेलै यस्तो। बजाए पनि म खान्न अरे। माछा किन्नुपर्ने हुन्छ अब चाहिँ यहाँबाट टक्क आमालाई पनि खुसी पार्नु पर्यो नि। मेलाबाट माछा कसले किनेर लान्छ? हाम्रो दिदीले लानुहुन्छ। हामीले चाहिँ यहाँनिर तारीको झोल पनि रहेछ, त्यही भएर लिएर जाँदैछौँ बुवाको लागि। आज चाहिँ तिनजना घर हुन्छ, बुवा आमा नानी सबैको लागि सामान।
मिसाको छ, मिसाको छ जाँडहरू।
मिसाएको हो कि कसरी तारीबाट यस्तो झोल आउँछ? म त बोटमा यत्रो यत्रो दाना बाहेक त केही देख्दिनँ त।
माछ नि यसले पनि होइन।
भरे हल्लेको हल्ले भयो चाहिँ जाने अब। जाम लु, जाम जाम लु, भरे घरतिर गएर चाख्नुपर्छ। अब चाहिँ हामी फेरि लाग्यौँ यहाँबाट। बरु यो तारीको झोलमा टिका दिदी छाता किनिदिएको हुँदैन थियो कान्छी बहिनीलाई। माया भन्ने त तपाईँ त छाता नबेकी कहीँ हुनु हुन त नि गर्मी लागेपछि के भयो र छाता छुट्यो यसपालि?
छाता त मलाई नै जरुरी त मलाई नै थियो, आज डढ्यो कि हुन्छ।
आमामामा सेक्सी केटीमा एक दुई दिन भएर आएको छाता न साता। म चाहिँ काली माता भइरहेको छु यहाँनिर हेर। हेलो हेलो, सब्सक्राइब गरिदिनु होला भरे अर्को साल आउँदाखेरि भरे एउटा पेडा किनिदिन्छु।
सानो त गर्छ होला नि अब फेरि गएर। ल त्यतिखेर
यो हो नि त मेला, यत्तिको भिडभाड चाहिँ हुनैपर्छ है। कति कतिवटा एक्सहरू आएको छ, हेर्दै जानुपर्ने हुन्छ। अब चाहिँ मैले चाहिँ अघि तिनवटा आदि देखिसकेँ एक्सहरू।
ए आदि
आदि चाहिँ किन भन्दाखेरि लपर्दा पर्दै छुटेकोहरू हो नि त, त्यही भएर तिनवटा आदि मात्रै काउन्टमा आएको छ।
मैले ठोकेँ
झन् तिमीहरूको त कति देखियो होला है, आमालाई भनिदिन्छ भनेर नभनेको यिनीहरूले।
ताल पऱ्यो
ए खुसीको मामा हेर्दैछु त
सुनबर्सी मेला त सबै बोकेर लग्यो तिमीहरूले दुई झोला
हाफ प्यान्ट लाउने मजाले हेर्दैछ
म चिन्दिनँ एकचोटि देख्नुहुन्छ।
दिनै देखेको न पहिला।
तेरो।
मलाई किन हौ गाडेर
अझै हाम्रो त जुलफीहरू किन्नै बाँकी छ, पेडाहरू।
सानो पनि देखा हामीलाई दिएको नि हेर्दै खुसीको मामा
कसले चाहिँ हौ, कसले देखो? खुसीको मामाले मलाई देखो, अनि मलाई नमस्ते भएन त मामाले।
यतापट्टि चित्त छ है।
चिलमाथि ऊ पनि अब हेरिरहेको
हो म चिलमा थिएँ, ऊ बकुलामा हिँड्दा थिएँ कि।
गरेर हेऱ्यो नि त
ए ऊ यतैको हो भाइ,
होइन नि, टाढाको मेला
जाउँ
कहाँ कहाँबाट मान्छे यहाँ सुनबर्सी मेला आउँछ। एक्जाम्पलको लागि हामीलाई नै हेर, 10 गाउँ कटेर त हामी नै होला आएको।
तेरो मित उता अगाडि आउनु, तेरो मित आउनु।
मेरो मित खै सम्झी ढोक हुन्छ नि फेरि। यस्ता मित त कति भेटिन्छ भेटिन्छ मेलामा।
यो अर्को
मलाई त एकजनाले चिन्नु पो थाल्नु भएको छ त। हँ मेलामा गएको दुई तिनजनाले चिन्नु भएर म त खुसी भएर झन्डै भक भक लडेको नि। सुस्मिता लिम्बू होइन, तपाईँको भिडियोमा युट्युबमा हेर्छु भन्दै। सब्सक्राइबरहरू पनि भेटिन्छ बेला बेला, नयाँ नयाँ हो नि त, त्यही भएर भोलि पछि झन् साह्रो मेरो अहिले 20 लाइक आउँछ होइन टिका दिदी, पछि 25 आएपछि झन् कति भाइरल हुन्छु म। त्योभन्दा धेरै त के आश राख्नु।
प्यारी समझ गई।
आज एक दिन मेला आउँदाखेरि यस्तो हिँडेको, अब 5 दिन चाहिँ उठ्न सकिँदैन होला हौ, खुट्टै फर्किन आँटिसक्यो। यस्तो कोक त कति सकिसक्यो तर यो चाहिँ पेप्सी है।
हामी त अब घुर्दैछौँ दाजु, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
नभएको दमै बढ्छ नि हौ। खोलामा मान्छेहरू झन् कति धेरै आउँदै हुनुहुन्छ, तर रमाइलो चाहिँ एकदम रमाइलो भयो नि केटी हो। भयो कि भएन?
खै तपाईँको त स्वरै आउँदैन त।
स्वर आएन त
एकदम रमाइलो, एकदम।
होइन? झन् रोटिपिङ त पारुको त बेस्ट भयो नि त होइन? लात्तीले हाने झन्डै एउटै खुट्टा बोकेर आएछ हौ भरे लास्टमा त है कान्छी, आफै झर्ने बेलामा उस्तो खुट्टा बोकेर खेल्नु पर्ने।
त्यही
खाने ए यो पनि गिलास खेल्ने अघि जस्तो। म त गिलास पो लिएर जानु पाइन्छ होला भनेर झोला बोकेर गएको त। गनिहरू आउँदा फेरि 5वटा गिलास भनेर
500 अरे 50को 500।
कसरी पर्छ के पर्छ यो गेमबारे मैले केही बुझिनँ। सो म चाहिँ अब यो अनुसन्धान गरेर पछि अर्को पालि आएपछि खेल्छु। अब कति वर्ष पछाडि आउन पाइन्छ थाहा छैन। मेला आउँदाखेरि यस्तो बिजोग पनि हुन्छ है साथीहरू, बहिनीहरूलाई बोकेर लानुपर्ने हुन्छ। बोक बोक भनेपछि तेरो बेमा तल बोकेर लान्छ।
माथि चढ्नु हेर।
अलि माथि चढ हुन्छ थाहा छैन, नभए त म अघि बुरुक्क उफ्रेर तेरो टाउकै बोक्थेँ नि। पुलमा आइसक्यौँ हामी चाहिँ, धेर भएर मान्छे पुलबाट छिरेर चढ्यौँ भने हामी
पौडी खेल्नुपर्छ।
आयो
अब गएको पनि पैसा लिन्छ।
लिँदैन होला नि।
लिन्छ।
आउँदा पनि 10 रुपियाँ, जाँदा पनि 10 रुपियाँ,
यस्तो अलिक फाल्नु।
गाह्रो छ, पर्दैन कि?
मम्मी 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 बरु यहाँबाट यस्तो गरेर यहाँ जाने।
जाम जाम लु पर्दैन।
डबल पैसाको व्यवस्था हाल्नु मान्छेलाई पनि व्यवस्था हाल्नु।
अन्त भनेको 5 रुपियाँको पुलमा हामीले 5 रुपियाँ त एक्स्ट्रा भ्याटै तिर्यौँ, 10 रुपियाँ अझै पैसा तिरेर जानु।
ओइ सानो बाबा यताबाट यहाँबाट आएर यहाँ चढ्दा।
हजुर यो झुलुङ्गे पुल चाहिँ हेर्नुको लागि मात्रै हो, बाटाको पुल तर्ने, झुलुङ्गे पुल चाहिँ हेर्दै जाने यसरी। जे सुविधा छ, झन्डै पानीबाट चाहिँ हिँड्नु पर्दैन। यतिको लागि 10 रुपियाँ ठिकै हो। दिदी अरू बेला त पर्दैन हो नि त्यहाँ पैसा तिरेर हिँड्नु नि।
भरे बोक भन्ला छोप्ती।
जाम्लु बिस्तारै हिँड है, बोक्छु भनेको मानिन, मलाई बोक्न म मानिरहेको छु।
बोक्छु भनेर
बोक्ने मान्छे भेट्यो भने फेरि उफ्रेर चढिहाल्छु। आम्मा भाटाहरू त अनि सबै अल्झिन्छ त हौ खुट्टामा। खोइ तेरो लेस बाँध्न बहिनी, त लड्दै चढोस्, मलाई पनि लडाउँदैछ हौ। फेरि उस्तै खुट्टा लाग्दैन आफ्नो चाहिँ। भिडभाड बोक्रा खोला पुल चाहिँ खतरा छ है। हामी चाहिँ पुल पनि पार गरिसक्यौँ। जाम लु जाम, लेस बाँध्दैछ क्या ऊ खुस्क्यो अरे। मेला आएर पान खाएन भने के खानु होइन अङ्कल?
अरू केही नखाँदा पान खाँदा धेरै खाइयो।
अँ म चाहिँ पान खाँदै यहाँ दिदीहरूले के के किन्नुहुन्छ हेर्दैछु।
के खाएको?
पान
भरे दिएको अनि म हामीलाई घर लगेको अब
मलाई पनि लगाउँदैथिस् घरमा, अघि भन्नु पर्दैन।
अनि हामीले साटा लगेको सानोवाला पान खाएको अब पाँच भनेको नि।
कति खान्छु?
अहिले भर्खर साटा लगेको।
जे होस् पुलमा पनि एकदमै भिड छ आउने जाने मान्छेहरूको।
कति रुपियाँ अरे यसलाई चाहिँ?
किन्नु न, म चाखिहाल्छु नि।
अनि हामी दुईवटा तिनवटा लाँदा थाहा त त्यहीँनिर।
तातो जेरी पनि बन्दैछ है यहाँ चाहिँ, फ्रेस फ्रेस। सुनबर्ती मेलाको सबै जेरीहरू मिठाई चाहिँ हामीले बोकेर गइसक्यौँ साथीहरू।
के गरो त्यति सकिन्छ ठ्याक्कै।
कसले खान्छ होला नि अब यत्रो बिजनेस गर्ने बेला खोलाको डेला बसेर। जेठी दिदीले किनिदिनु भएको साथीहरू, जेठी दिदीले। पान खाएको थिएँ, अब चाहिँ भिडियोभरि नै दाँतभरि के के लागेको आउने पऱ्यो, तर पनि केही छैन, भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन। भलै चार्ज यहाँ पेट्रोल लो भएर अफ हुन खोजोस्, त्यही पनि बनाउनु पर्छ। हामीलाई चाहिँ सिटी पनि लिन आयो। अब चाहिँ लाग्यो साथीहरू हामी यहाँबाट घर। योभन्दा गर्मी खप्ने मसँग क्षमता छैन, बिहोस हुने बेला भयो।
खोलासम्म भनेको त यो घाटसम्म
रच्चाको डिलसम्म हौ अङ्कल।
र कुवा पर काम गरेर 4-5 होइन।
अँ लग्दैन न, धर्म हुन्छ तपाईँलाई। हामी चाहिँ फाइनली दिदी घरसम्म पनि आइपुग्यौँ। अब चाहिँ हामी सिधै घर जान्छौँ, किनभने अङ्कलले चाहिँ हामीलाई खोलासम्म छोडिदिने अरे, त्यही भएर बस्ने काम नगरौँ। एकदमै धेरै गलेको छौँ, आमा सिटीमा पनि गलेर मऱ्यो हौ। अब एकछिन खोला पारीसम्म हिँड्दै जानुपर्ने हुन्छ घर फेरि। कोक खाँदै बाँचिरहेको छौँ है आज त।
माछा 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 छैन त, उही छ उही छ।
माछा छोड्यो अरे, माछा पनि त्यही पोकामा हाल्दै थियो बाबा, घर हेर त। यस्तो कोक र पानी त कति खायो खायो आज।
खाने।
पानी कोक भयो कसले पानी खान्छ अङ्कल? कोक जिन्दाबाद। शरीरमा पानी चाहिँ 10% छ भने कोक चाहिँ 90% नै छ हौ। ह्याप्पी नुर आएको नि त, ह्याप्पी नुर। हामीलाई चाहिँ सिटीवाला अङ्कलले यहाँ परसम्म ल्याएर छोडिदिनु भयो। अब चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ साथीहरू। आज त कति हिँड्यो हिँड्यो कुरै नगरौँ, खुट्टा दुखेर।
मर्ने बेला भयो, तिमीहरूको दुखेको दुखेन केटी हो? साथीहरू, यो चाहिँ मेरो एकदमै धेरै फेभरेट जुत्ता थियो। यति धेरै हिँड्यो कि आज सुनबर्ची मेला जाँदाखेरि जुत्ताको हालत यस्तो भयो उक्यो। कति माया लाग्थ्यो मलाई, दिदीले इन्डियाबाट ल्याइदिनु भएको थियो। एकदम कम्फर्टेबल पनि छ क्या यो जुत्ता चाहिँ, लाउँदाखेरि पनि राम्रो देखिन्छ। हामी चाहिँ यहाँ पर खोलाको डिलमा चिसो खाँदै बसिरहेको छौँ। कतिखेर घर पुग्ने हो, एकछिन विश्राम लिएको अब चाहिँ जानुपर्ने हुन्छ।
A few minutes later.
हामी चाहिँ फाइनल्ली मेलादेखि घर पनि आइपुगिसक्यौँ साथीहरू। एकदमै धेरै रमाइलो भयो मेलामा चाहिँ। म चाहिँ 5-6 वर्ष भएको थियो सुनबर्ची मेला नगएको, यसपालि चाहिँ जानु पनि पाएँ। गएर पूजाहरू पनि गऱ्यौँ मजाले, रोटीपिङहरू पनि खेल्यौँ अनि एक दुई फनको मेला पनि घुमेर अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियोहरू उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.